कावाखोलाको माछा साह्रै मिठो छ, मिठो छ। भोजपुर जिल्ला कावाखोलाको है साथी हो। यसो हेर्नु न, पछाडि बुढीले पकाइरहेको छ, हेर्नु त। मैले माछा खाँदाखेरि बुढीले हेर्दैछ, तपाईँहरूले नि हेर्नु हुँदैन होला। हेर्नु न, यस्तो छ है माछा, जुगा पनि यस्तो छ, यी माथि फुलिसकेको छ। कस्तो कावाखोलाको माछा मिठो छ, ल्याम ल्याम खाने हो। ऊ पर हेर्नु न बुढीको मुस्कान, आज कस्तो माछा पकाउँदैछ र माछा कतिखेर खानु भनेर हेरिरहेछ।
ए।
माछा भन्दै त नि, यो के जस्तो खालको माछा हो यस्तो?
माछा त नि।
जम्मा तेल खाएर।
साग पनि हालेको?
होइन, धनियाँ।
यो हो नि त तरिका।
अन्त त माग्नु।
हो।
टाउको।
हो, हेर त। ऊ लुक्दैछ एउटा। बजारबाट इहि उहु आह, आह गर्दै ल्याएको। चौतारी बर्मा तिमीलाई पर्खिरहेछु।
ए, भात खानु नि छिटो।
चौतारी बर्मा तिमीलाई पर्खिरहेको छु, तिम्रो नाम सम्झी सम्झी माछा पो खाइरहेछु, हेर न, होइन? कावाखोलाको भोजपुर बासीखोरा खुक्सी मुनिको कावाखोलाको माछा चाहिँ आज पकाउँदैछ यहाँ हामी सबै। मेरो जुगा पनि सेतो फुलिसक्यो, केस पनि यहाँ फुलिसक्यो, बिजोकै भइसक्यो नि, हेर्नु न। आमामामा, यी कावाखोलाको माछा पकाइँदैछ है आज। लु हेर्नुहोस्, आज दह्रो खाने, वाउ वाउ वाउ, गम गम गर्ने हो। ल, कावाखोलाको माछाको अर्ग्यानिक, ल च्याप च्याप खाने हो आज। अफवा यार, यो हो नि त तरिका। तपाईँहरूले सबैले सुन्नुहुन्छ भनेर साउन्ड पनि म्युट गरेको छु कि ल, हेर्नु न। होइन हौ साथी, यो बुढीको कागभन्दा त माछाको स्वाद पो आज त खतरा मिठो लाग्यो त मलाई त। के हो पारा? बुढीले हेर्ने, मैले ग्वाम ग्वाम खाने। थैट। बिचरा उपर हेर न, बुढीले मैले खाँदैछु हेरिरहेछ। यस्तो नि हुन्छ र?
आज यो हो नि त तरिका।
यो कसको कपाल? बाउको? बाउले पकाएको होइन?
साह्रै स्वाद भएछ आमा यार। यो मेरो माछा पकाइ नै खतरा हो क्या, खतरा हो यार। कोही कोही त
धन्न ताङ चाहिँ लोन रहेछ।
रियालै चुहाउँछन् होला यार म यो खालको पकाउँदाखेरि। हेर्नु न, अघि देखाउँदै गरेको।
आफ्नो तारिफ आफै गर्नु।
चाखा याकमा छेक
के को चाख्नु?
अलिकति थियो कि अटाङ अटाङ दिउँसो लोन कुरो याप्नु
किन?
अन्त माग्नु
किन?
लौ
लौ।
बुढो भएपछि के गर्नु?
सरापेको
ओ
टाउको।
ओ हेर त, ओ लुक्दैछ एउटा
उनले क्या भिडियो बनाउँछ पाक।
कारा अल्झीलाई। यो
ओके ओके खुर्सा तोकिनु रहेछ मुढा चौक यसो कोक्च्याङ
माकिम गरिबको घरमा खै के गर्नु र, यस्तै छ।
एउटा डाइनिङ टेबल त किन्नु पर्ने क्या हामीले।
कहिले कहिले यस्तो पाक्दो रहेछ। यो मैले खाँदै गरेको हेर्दाखेरि नि कोही कोहीले थुक ननिल्नु होला ल, पेट दुख्छ के।
भात चाहिँ देखेको के?
यो माकिम गरिबले खै के के गर्छ गर्छ। यो बजारबाट इही उहु गर्दै ल्याएको। आज ऊ रिमा र ऊ के अरे बसन्ती साह्रै खुसी छन्। ऊ पङ पङ घिच्दैछ, हेर्नु न।
कहिले नखाएको जस्तै त्यही त।
नत्र भने भान्सै बस्दैन यो किनीमा। त्यो आलु बोडी पकायो भने आलु भने भान्सा बस्यो त मर्नुपर्छ यार।
अनि आफूलाई चाहिँ कसले भन्नुहोस् त्यो कहिले बन्दाकोपी कहिले काटेको त्यत्तिकै बाउ खानु नमानेर भत्किने।
हिजो
यो त इटारीको माछा हाउसले पनि भेट्दैन हो यार यस्तो बनाउँदा त। मलाई बरु बोलाए त हुन्थ्यो नि, म जान्थेँ नि। धेरै दिन पछाडि भ्लग बनाउँदैछु के, देखाएर खाने हो क्या, देखाउनै मन लाग्छ यार। तर खाँदा खाँदै यो मेरो त्यत्रो भात दिएको भातै सोरेर खाइसकेको छ आज। कति दिएको भात चाहिँ म जस्तो
फुलकुमारी भएर बसेको आमा आज त।
रोगी मान्छेले अनि मेरो परिवारको रोगी मान्छेले डाक्टर साहबले भन्नुहुन्छ माछा खानु अरे क्या,
पैसा आयो। साह्रै उज्जवल भयो नि, साह्रै उज्जवल।
साह्रै मिठो।
ठिकै तर
आफ्नो कलर अब आफै छानेको।
कहिले कहिले तपाईँहरू माछा ल्याउनु भयो भने मलाई बोलाउनुहोस् है पकाउन, पकाइदिन्छु मात्रै क्या, खाँदिनँ म।
त्यो पानी त लानु आमा। सबै काँडा छिरेर लिएर खानु।
वाउ,
टाउको छानेको छान्नु पऱ्यो।
मासु पनि खानु।
एक बुटीको बुढियाले दिएको लु ल जाँठा लु माकाठिस खाने हो, माकाठिस।
क्या।
धनियाँ पनि कसम साग जस्तै छ।
मिठो थोरै मिठो बनाएर खाने हो क्या, तिनजनाको परिवार।
आया। अन्त।
बाह्रमासे मिनलले खान।
आहा, कस्तै हो माछाले पनि त्यो सुँगुरको बोसो खाए जत्तिकै वाक्कै हुँदो रहेछ यार। आहा यार, यही पुग्यो कि क्या हो?
नेको।
खाना पनि एक बोटोको खाइयो होला, नखाने।
दाल नि हाल्नुभयो कि बिहानको?
यो चाहिँ साथी हो, बजारमा किन्न पाए यस्तो यस्तो तरिका बनाएको भने म किनेर खान्छु है फेरि।
भात। मासु।
जबरजस्ती खाइरहेको।
मासु। किनभने दुई पिस।
धेरै पछाडि मेरो भ्लगमा तपाईँहरूलाई
अहिले खानै मन लाग्छ के।
माछी मार आया तिमीले पर्खदै गर गम कि गम हालेर। चौतारी बर्मा तिमीलाई पर्खिरहेछु,
ए, भात खानु नि छिटो पर।
चौतारी बर्मा तिमीलाई पर्खिरहेको छु, तिम्रो नाम सम्झी सम्झी माछा पो खाइरहेछु। हेर न, होइन